हेलो एभ्रिवान, नमस्ते। फ्याफुल्ला तासिदिले हजुरहरूलाई फेरि पनि मेरो अर्को ब्लगमा स्वागत छ। र आज चाहिँ विजय दशमी टिकाको दिन छ। हजुरहरू सबैलाई धेरै धेरै शुभकामना र मभन्दा ठुलो बडाहरूलाई फ्याफुल्ला तासिदिले र मभन्दा सासाना भाइ बहिनीहरूलाई धेरै धेरै माया आशीर्वाद। र आज विजय दशमी टिकाको दिन चाहिँ हाम्रो चाहिँ योपालि टिका छैन, हाम्रो फुपू बित्नु भएको छ भर्खर 6 महिनाहरू पुग्नु भयो नि त, त्यो भएर हामीले योपालि टिका बार्यौँ। किनभने एउटै मात्रै फुपू हो नि त हाम्रो, अन्त आप्पाको एउटै मात्र बहिनी, त्यो भएर आप्पा आमाहरू चाहिँ हिजोदेखि नै स्याड भइराख्नु भएको छ नि त। अन्त त्यो भएर चाहिँ हामीले योपालि टिका बार्यौँ। आप्पा र आमा हामी सबैजना नै कस्तो भइरहेको छौँ फुपूको याद आएर। डेली मेरो भिडियो हेरिदिनेहरूलाई त थाहा छ, सधैँ साली भिडियो बनाउँथेँ मैले सबैको है, र भिडियोहरू अपलोडहरू गर्थेँ। योपालि चाहिँ हाम्रो फुपू बित्नु भएर चाहिँ घरमा सबैजना दुःखी भइरहेको छ। मलाई यो फुपूको कुरा गर्दा पनि मनै कस्तो भएर आउँछ, किनभने हाम्रो एउटै मात्रै फुपू, सधैँ हामी सबैजना एकसाथ भएर टिकाहरू लाएर खुसी दुःख साटासाट गर्थ्यौँ। अब योपालिदेखि त हाम्रो फुपू छैन नि त, बित्नुभयो भन्नु त कस्तो। अन्त त्यहाँदेखिको चाहिँ अब फुपू बितेर जानुभए पनि हामीले धेरै मिस गरिराखेको छौँ, धेरै धेरै अब याद आइरहेको छ। हिजोदेखि नै अब हामी कस्तो स्याड भइराखेको छौँ है, आप्पा आमाहरू पनि कस्तो भइरहेको छ, म झन् यति साह्रो याद आइरहेको छ। म चाहिँ कस्तो भयो है, फुपूको ज्यादै याद आएर चाहिँ मैले एकछिन भिडियो अफ गरेर फेरि बनाउँदैछु। र कतिजनाको है हामीले जस्तै योपालि टिका मनाउनु भएको छैन भने पनि तपाईँहरूको भिडियोतर्फ तपाईँहरूले पनि सेयरहरू गर्नुहोस्, दुःखलाई बाँट्नुहोस् अनि खुसी रहनुहोस् होला। सबैलाई विजय दशमीको धेरै धेरै शुभकामना। र जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् होला अनि फुल वाच गरिदिनुहोस् ल। र अहिले चाहिँ अब दादा सानो दादाको त छुट्टी भएन योपालि, भाउजूहरू चाहिँ सायद भोलि आउनुहुन्छ होला। र ठुलो दादा भाउजू पर जो जोहरू चाहिँ आउनुहुन्छ र अब उहाँहरूको लागि म चाहिँ खानाहरू बनाउँदैछु। अन्त म तपाईँहरूसँग एकछिनबाट दादा भाउजूहरू आएपछि भेट्छु है, बाई। हाम्रो चाहिँ यहाँनिर लासेम सजाइसक्यौँ हो।
नि आपा ऊ पनि बस्थ्यो नि लस्कलाई।
आज चाहिँ हामीले चाहिँ यहाँनिर टिका त छैन हाम्रो फुपू खसेकोले, र पनि यहाँनिर घर फ्यामिलीलाई चाहिँ भगवान्को टिका लगाइदिनु हुँदैछ।
धोयो क्या हौ?
धोयो।
छक्कै पार्छ हौ लै लै, म छैन भने के गर्छ होला है।
हाम्रो सचिन पनि छ। नाति फेरि
आप्पाले चाहिँ टिका लगाइदिइसक्नुभयो।
ल न तिमी
एकछिन एकछिन होस्, लगाइहाल्नु नि तपाईँहरू।
म
ए
योपालि सानो दादाको चाहिँ छुट्टी भएन, भाउजूहरू पनि भोलि मात्रै आउँछ। हामीले चाहिँ योपालि दशै चाहिँ बारेको, किनभने हाम्रो फुपू खसेको कति पनि भएको छैन। र बाबाको टिका लगाइदिनु हुँदैछ आमाले।
ल, रोग कष्ट नलागोस्, जहिले तहिले सुख होस्, नलागोस्।
नलागोस्
मलाई एउटा भइहाल्यो
ल ल आइज भाइ।
भइहाल्न अब ल।
मेरो नातिको लामो आयु होस्, मजाले पढेर ठुलो मान्छे बनियोस्। एकछिनै आइयो, आइज सबिका।
बहिनी हौ फोटोमा।
अब चाहिँ मेरो पालि हो।
ल
लु ले भाइ, म गर्छु।
पर्खी, आशीर्वाद थाप एक एकवटा
भयो छोडिदे।
पर्दैन।
पर्छ।
बस्नु।
जेल हो नानी।
हो।
पर्दैन है दिनु।
पर्छ पर्छ।
मेरो फोटो फुल मात्रै दिनु न, फुल मात्रै दिनु।
होस् होस् पर्दैन ल छिटो
पहिला त
छिटो बस्न हौ।
फुल मात्रै दिनु न हामीलाई। बसेर फोटो
आमाले चाहिँ यहाँ आशीर्वाद
ल यो कानमा
फुल मात्रै
दिनुहुँदैछ।
हालिदिन्छु।
दिनु न
ल यो आशीर्वाद आगो मर्छ कि बाँच्छ हो।
ओइ भाइ के गरेको हात?
है।
आइज अभिमन्यु। ल कति लु ल
किन त्यत्रो दिएको हौ?
मेरो जेठा नाति लु के माने होस्, कहिले पनि नरिसिनु, खुसी हुनु ल। मैले मैला चाहिँ मुख नलाग्नु राम्रोसँगले।
नदिनुहोस् मलाई।
होस् थापे हो। किन हौ पैसा च्याप्छ,
भयो भयो, उसको धुनमा छ।
पैसा च्याप्छ हौ,
अहिले के खप्पै झारी पठाउँछ।
बस्न, म टिका लगाइदिन्छु यहाँ।
झर्दैन।
ल आमा
लु भाग्यमानी हुनुहोस्।
ल मुटु गर,
लु
मुटु बसे
भाग्यमानी सधैँभरि हाँसी खुसी रहोस्।
निस्क्यो। निस्क्यो।
यहाँ राख्नु न, म पनि भाइलाई लगाइदिन्छु।
मेरो बुहारी छोरी भने बुहारी भने पनि
मेरो भदै मसँग रिसिरहेको छ।
सिधै
यता सिधा यहाँ आइज, मपट्टि फर्की। आज त आशीर्वाद थाप्नुपर्छ आङीको। मेरो हेर्नु गाइस, मेरो भदैलाई चाहिँ अस्ति मैले कराएको थिएँ, रिसिएको छ हो। तपाईँहरूले पनि भन्नु है आज विजय दशमीको दिन नरिसिनु भनेर।
यता हेर्न कालो।
मेरो भदैलाई धेरै धेरै आशीर्वाद, सधैँ खुसी रहनु, शान्ति रहनु, स्वस्थ रहनु, सबैसँग मिलेर हाँसी खुसी सुख शान्ति बाँडेर बस्नु, ठुलो मान्छेलाई इज्जत गर्नु, माया गर्नु, सानो नानीहरूलाई माया गर्नु, सबैसँग मिलेर खुस।
कहाँ त्यहाँ बाङ्गे लगाइदिएको? आमा बाउलाई हेर्नु भोलि पर्सि बाङ्गे टेढे नहुनु।
चाहिँ दाल भयो, मासु भयो। अब यहाँ भाउजूले आलु बनाउँदैछ हो।
आलु दम बनाउँछु ल।
अब यो ग्यासको चुल्हा मैले सबै खाली गरेँ। अब चाहिँ यहाँ पापडहरू बनाउँछु। अहिले खाना बनाइसकेर तपाईँहरूसँग भेट्छु। हाम्रो चाहिँ 12 बजीको खाना पनि सुरु भयो।
आइटम आइटम छ आज चाहिँ।
आमा चाहिँ पर बसेर खाँदैछ।
मामले आलु मन पराउँदैन नि त।
यहीँ बस्छ हुन्छ
हाम्रो चाहिँ आज सुक्खा साकी दसैँ।
जानु बाहिरले त हुँदैछ त।
होइन बहिनी यहाँ बस्छ, म त्यहाँ भइगयो त।
हाम्रो आमा चाहिँ फुपूको पासफोटो हराएर दुखी भइरहेको छ, एउटै भएको पासफोटो पनि हरायो भनेर।
मासु मान्छेभन्दा ठुलो।
आमा चाहिँ आज बिहिबार मासु खाँदैन, सादा खाना, सब्जी, भात, दाल, अचार। आमा चाहिँ यहाँ बसेर खानुहुँदैछ।
के हालिदिन्छ सजिन? भात हालिदिइहाल्छु ल।
भयो।
भात भयो? लान्छ हालिदिनु।
अर्को यहीँ कुखुरा।
घरकै हो कुखुरा। चाहिँ यहाँनिर सब्जी खाना रेडी छ। यता भाउजूले पनि खानुहुँदैछ। भाउजू र म चाहिँ पिच्छे खाएको लास्ट टाइममा।
कुखुराको मासु।
नेपाली छेत्री खानेको पनि छैन।
मिठो भयो
मासु हेर न कत्रो काटेछ तिमीले।
के हालेको यसको
होइन? ग्रेभी हो, ग्रेभीको लागि हालिदिएको। यो मेरो चाहिँ यहाँ कराईमा छ है। यता त हाम्रो भाइ छ।
माथिबाट हराउँछ अरे।
अच्छा टेस्टी भएको छ है।
मिठो भएछ।
त्यो त हराउनु पर्दैन नि त।
खानापिना खाइसकेर पनि भाउजूले भाँडा धुनुहुँदैछ हो।
मै बोलेको मात्रै हालिदिन्छ त्यसले हो।
फोटो खिच्दै यहाँ खालि के पाइन्छ
जो जो भाउजू अङ्कु
अङ्कु होइन भदैनी भयो।
भदैनी, जो जो भाउजू भदैनी यहाँ चापाले लगाइदिनु हुँदैछ।
यो चामल चलाएन है।
छिमी चाहिँ उता फर्काएछ नि त।
यताबाट गर्नु उज्यालो
भिडियो बनाउँदैछ सचिन।
होइन।
अघि हाम्रो त कालो पो आयो होला अघि हाम्रो जोजहरूको राम्रो आयो है बाहिरबाट खिचेर है।
ल खिच्न त खोइ खिच।
आँसुले पनि लगाइदिनु।
हाम्रो चाहिँ कस्तो आएको नि।
तर दुईजना लगाइन्छ हो।
हाम्रो कालो खोला आएको रहेछ
अन्त सानोहरूलाई लगाइदिनु त पऱ्यो।
दुईजना।
यता दादाले चाहिँ फोटो खिचिदिनु हुँदैछ।
मेरो छोरा एकदम राम्रो होस्, यो भन्दा अहिले भन्दा ठुलो होस्।
आप्पाले
ठुलो भने चाहिँ के बुझ्छ
फेरि उमेरमा ठुलो त होइन
होइन नि, राम्रो होस्, भोलो होस्, दुईजना सुखको शान्ति बसोस्, नबाट्नु कहिले पनि, दुबो जस्तो गज्जेर गरी खानु।
विकसत होस्, विकसत होस् भनौँ न।
मेरो नातिनी पास हुनु, ठुलो मान्छे बनिनु।
आइज न सचिन, पनि बस्छ फोटो खिच्छ नि, आफ्नो चाहिँ खिच्दैन।
फुल दिँदै गरेको आँसु कान्छी आउन तिमी फुल थाप्दै गरेको।
के को फुल हो यो?
यो
उयसको मलाई चाहिँ तिमी जिउ त
मलाई मात्रै दिनु बस बस
पैसा पर्दैन।
बस्नु।
के भयो?
आशीर्वाद थाहा
यही हो आशीर्वाद होस् क्या हो, बुढाबुढी मान्छेको आशीर्वाद थाप्नु।
हो। के को फुल हो यो?
यो उयसको रहेछ।
मैले हामीले दिने बेलामा त के भएको
ए उठाइदिनु।
अङ्कुलाई पनि बेसी नदिनु है।
होइन,
यो त राख त।
म त आउँदिनँ।
त्यसो गर्नु हुँदैन अरे हौ आजको दिन चाहिँ।
आशीर्वाद अरे नि त दसैँमा चाहिँ।
सुरु भयो है।
ल अब चाहिँ हामी खाना सुरु भयो है। दशै हो आज बहिनीकोमा, सबु मोक्तानकोमा।
चिसो भयो लु खानु।
हेर्नुहोस् यी सबै छ है सिम्पल।
सिम्पल मुकब्याङ।
म चाहिँ यो पनि खाँदैछु हो, यो वाइन।
बोकिदिइहाल्छ है, हामी त बोक्नु सक्दिनँ है नाना, हामी त यस्तो घरहरू पनि सक्दिनँ है।
यो वाइन चाहिँ आरुचाको रहेछ हो, आरुचाको वाइन खाँदैछु।
भागे
अब आरुचाको वाइनले भेट्छ होला हौ मलाई त।
रिस उठेर केही देखिनँ नि।
चारो
चाहिँदैन।
चारो बाहिर खाँदैन, खालि भित्र।
आलुदम जसले खाँदैन होला, मन पराउँदैन।
खाएँ
हालिदियो कम्ती।
ए
जो के पनि छोड्दैन हौ, सबै
होइन, आलु बडाइ केटाहरूले मन पराउँदैन।
ल खायो ल आँसु
खान्छु
खानु
खायो ल बहिनी।
म त, के पनि छोड्दिनँ।
खानु खानु।
अगाडि आएको जति सबै पल्ट।
हो नि, आजकल पकाएर है उयो गर्दा त Hello guys, happy Dashain to all.
Hi guys भन्नु।
आलु हाल्दिनँ,
भयो भयो, मान्छेभन्दा ठुलो।
ए त्यसको लेग पिस रहेछ नि त, अन्त र देखाउँदै खाएको।
खानु न बहिनी।
यो चाहिँ हाम्रो फ्यामिलीको बेलुकाको डिनर हुँदैछ।
उयो हालिदिउँ दाल अलि।
सबैले त भात पनि खाएन हौ छे।
त्यसै गर्छ किन
सब्जी किन नखाएको?
पुग्यो।
अघि खायो भन न।
जहाँ गयो कान्छा कता गयो हौ भन्छ है, खालि सबैलाई सोध्छ।
जसलाई उसको बहिनी।